सुकुम्बासी व्यक्तिहरूको लागि जीवनको आभास गर्नुभएको थियो भने, जीवन रक्षाको निमित्त, सुरक्षाको निमित्त तपाईँले बस्ती खाली गराउन खोज्नु भएको थियो भने, प्रत्येक बाढीमा कोशीको बाढीले प्रत्येक वर्ष बाढी आउँदा 50 जना भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइरहेको अवस्था हामी देखेका छौँ। त्यहाँको लागि तपाईँको गुनासो कहाँ छ त? कमसे कम खोला किनारमा बसेका सुकुम्बासीहरूको लागि तपाईँले व्यवस्थापन गरेर त्यहाँको बस्ती खाली गराउने तर्फ लाग्नु पर्थ्यो कि पर्दैन थियो? यसको जवाब कहिले दिनुहुन्छ? यसको जवाब तपाईँले दिने कि तपाईँको मन्त्रीमण्डलले दिने? जनताप्रति तपाईँ उत्तरदायित्व कहिलेसम्म हुने? हिजोको सरकारको रवैया देखेर हामी त्यो सरकारको अवस्था फालेको होइन, तर आज त्यही परम्पराको नीति तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने, त्यही बिलिफ सिस्टममा यदि मानिसहरूले जिउन र बाँच्न यापन गर्न थाल्यो भने यो सरकार, यो देशको अवस्था कस्तो हुन्छ? मलाई लाग्छ यही रवैया चल्यो भने 10 वर्षभित्रमा हामीले यो हाम्रै आफ्नै मुलुक हो, आफ्नै देश हो भन्ने गर्व हामी गर्न सक्दैनौँ होला। जब जनताको प्रश्नबाट कुनै सरकार वञ्चित हुन्छ भने, भाग्न खोज्छ भने त्यो सरकारको अस्तित्व मेटिन्छ, त्यो देशको अस्मितामाथि आँच आउँछ। तर अहिलेको सरकारमाथि हामीले प्रश्न किन गरेको हो भने सरकार राम्रो छ, सरकार सकारात्मक छ, आफ्नो हिसाबले ढङ्गले काम गरिरहेको छ, तर जनताको प्रश्नबाट भागिरहेको अवस्थामा हामी प्रतिकार गर्न खोज्नुपर्छ। तर यही हामी प्रतिकार गरिरहँदा बालेन्द्र सरकारसँग प्रश्न गर्दा त्यही घन्टीका साथीहरूले हामीलाई नाना थरीको गालीको बर्सात लगाइरहेका छन्। जो व्यक्ति पिआर बोकेर विदेशमा काम गरिरहेका छन् त्यही व्यक्ति आज बालेनप्रति हामीले प्रश्न गर्दा हामीलाई नाना थरीको गाली गरिरहेका छन्। जो व्यक्ति पिआर बोकेर विदेशमा आज मौज मस्ती गरिरहेका छन् त्यो व्यक्ति नेपालको हुन सक्छ भन्ने म मान्दिनँ, तर त्यही व्यक्ति आज आएर सामाजिक सञ्जालमा बालेनप्रतिको आज ठेकान देखाइरहेका छन्। त्यस कारणले गर्दा अहिलेको अवस्थालाई मध्यनजर गरेर तत्काल दुई तिहाईको शक्तिशाली सरकारले जुन बिरालोपन देखाइरहेको छ त्यो तत्काल सुधारिनुपर्छ। मैले हिजो एउटा कान्तिपुरमा समाचार पढेँ, अहिलेको शिक्षा मन्त्रीले विद्यार्थीसँग संवाद गर्न सकिँदैन रे, म महामन्त्रीलाई हराएर चुनाव जितेर आएको व्यक्ति हुँ, यत्तिको घमण्ड र ताल के को लागि देखाउनु भएको? तपाईँ शिक्षा मन्त्री हुँदै गर्दा म एउटा तपाईँहरूलाई कुरा के भन्न चाहन्छु भने तपाईँ पनि विद्यार्थी काल परिवेश गरेर आज यो राजनीतिक परिवेशमा समाहित हुनुभएको ठेकान लाउनु होला। तर आज विद्यार्थीहरू अन्यलमा पर्दा, विद्यार्थीहरूमाथि समस्या पर्दा तपाईँ विद्यार्थीहरूसँग संवाद गर्नु हुँदैन जुन एउटा ताल देखाउनु भइरहेछ त्यो सरासर घमण्डको ताल हो। त्यसले सच्याउनुपर्छ कि त अहिलेको शिक्षा मन्त्रीले आम माफी माग्नुपर्छ विद्यार्थीहरूसँग। यदि माग्न सकिएन भने विद्यार्थी सङ्गठनले र आम विद्यार्थी मोर्चाहरूले र तमाम विद्यार्थी साथीहरूले तपाईँहरूलाई पनि ठेकान लगाउन बेर लगाउँदैन। तपाईँ पनि याद गर्नु होला, ठेकान लगाउनु होला। विद्यार्थी परिवेश सघाएर यो राजनीतिक परिवेशमा समाहित हुनुभएको हो, तर आज त्यही अवस्था हेर्दै गर्दा तपाईँले विद्यार्थीहरूलाई जसरी लत्याउनु भएको छ त्यो विद्यार्थी लत्याएको मत तपाईँले एकदम ठेकाउन लाउनेछ। त्यस कारणले गर्दा म अन्तिममा के भन्न चाहन्छु भने अहिलेको सरकारले तत्काल सीमावर्ती क्षेत्रमा रहेका नागरिकहरूलाई विशेष व्यवस्था सिर्जना गर्नुपर्छ। किसानहरू अल्पत्रमा छन्, खाल मद बिउहरूको व्यवस्थापन तत्काल गर्नुपर्छ र 100 रुपियाँ बराबरको सामान ल्याउँदा, सामान्य सामग्री ल्याउँदा, अहिले त म हेर्छु 100 रुपियाँको काठमाडौँमा खाजा पनि राम्रो ढङ्गले पाउँदैन होला, तर तपाईँहरू भन्नुहोस् 100 रुपियाँको सामान भन्सारबाट ल्याउँदा, सामान्य सामान ल्याउँदा सरकारले कठोर भन्सारको नाममा आर्थिक भार बोकाउनु कतिको जायज हो? सरकारले यसप्रति गम्भीर चिन्ताजनक गर्नुपर्छ कि पर्दैन? एनालाइसिस गर्नुपर्छ कि पर्दैन? सधैँ सीमावर्ती क्षेत्रमा रहेका नागरिकहरूलाई पीडित गर्ने, पीडा दिने, शोषित बनाउने सरकार जहिले पनि अभिभावक हुनुपर्छ, अभिभावक तत्त्वको दायित्व निर्वाह गर्नुपर्छ। तर यहाँ सरकार अभिभावक भएन, आर्थिक शोषक रूपमा परिभाषा दिएको छ। हामी सरकारसँग सधैँ प्रश्न खोजिरहेका छौँ, तर सरकार मौन आउँदैछ। म अन्तिममा के भन्छु भने बालेन्द्र शाहज्यू, तपाईँ दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँको मौन अवधि व्रत देखेर म एकदमै र तमाम नेपाली जनता अपमानित भएको महसुस गर्दैछ। प्रधानमन्त्रीसँग सबै जनताले साझा प्रश्नको आभास गर्ने व्यवस्थापनको सिर्जना चाहेको छ, तर तपाईँको मौन अवधि देखेर हामी लाग्छ कि यो देशमा सरकार विहीन छौँ कि सरकार हुँदाहुँदै पनि सरकार विहीन ढङ्गले हामी महसुस गरेका छौँ। त्यस कारणले गर्दा सबै जनताको साझा सवालप्रतिको जवाब दिनको लागि र सरकारलाई र यो देशलाई स्टेबिलिटी बनाउनको निम्ति, एकाउन्टेबिलिटी हुनको निम्ति हरेक सरकारमा सहभागी भएका मन्त्रीमण्डलले जवाबदेहिता हुनुपर्छ। अन्तिममा म के भन्न चाहन्छु भने सरकारले तत्काल 100 रुपियाँ बराबरको सामान ल्याउँदा आर्थिक जुन भार बोकिएको छ।
आर्थिक भार जुन लादेको छ जनतामाथि त्यो तत्काल खारेज गर्नुपर्छ र कमसेकम हरेक व्यक्तिहरूलाई, सीमावर्ती व्यक्तिहरूको लागि 10,000 बराबरको सामान, खाद्यान्न सामान, घर परिवारको उपभोगको लागि सामानमा निःशुल्क भन्सारको व्यवस्था लागू गर्नुपर्छ भन्ने मेरो एउटा माग, मेरो मात्र होइन, यो तमाम किसान, श्रमिक र साधारण वर्गको माग हो, यो तत्काल लागू गर्नुपर्छ। त्यस कारणले गर्दा र दोस्रो आवश्यकता भनेको अहिले भनेको खेतीपाती गर्ने समय भएकोले गर्दा तत्काल अहिलेको सरकारले कृषिगतहरूको लागि, श्रमिक वर्गको लागि खाल मल र बिउहरूको उत्पादनको लागि नेपालमा यदि गर्न सकिएन भने भन्सारबाट ल्याउने जति पनि कृषि सामानहरू छ, औजारहरू छ, त्यसबाबत पनि सहुलियत प्रदान गर्नुपर्छ भन्ने मलाई यो सरकारसँग माग रहेको छ। यतिकै भन्दै यो सरकारले हाम्रो पहल गर्नुपर्नेछ भन्ने आशा व्यक्त गर्दै तपाईँहरूमाझ यो जस्ताको त्यस्तै समाचार सम्प्रेषण गरिदिनुको लागि सबै सञ्चारकर्मीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
केशव सर, एउटा दुईवटा प्रश्न। जस्तो सरकारले हामीले जे पनि कदम चालिरहेको छौँ यो जनहितको लागि भनिरहेको छ होइन, तपाईँहरू हरेक कुरामा शङ्का गरिराख्नु भएको छ, अहिले तालमेल मिलेन कि?
होइन, शङ्का गर्नु जायज पनि होला, तर लिमिटेसनको हिसाबले हेर्नु भने सरकारले आफ्नो रवैयाले जुन एउटा नीति ल्याइरहेछ त्यो नीति ल्याइरहँदा, सार्वजनिक गरिरहँदा, डकुमेन्ट्री सार्वजनिक गरिरहँदा यदि सपोजको लागि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ डकुमेन्ट सार्वजनिक गर्नुभयो भने त्यो डकुमेन्टमा के के उल्लेख गरेको छ तपाईँ स्वयं व्यक्ति जनताप्रति गएर, जनताको बिचमा गएर सार्वजनिक गर्नुपर्छ, अनि दायित्व हुन्छ, उत्तरदायित्वको आभास हुन्छ। अब तपाईँ डकुमेन्ट्री सार्वजनिक गर्नुभयो, त्यसप्रति तपाईँले केही सार्वजनिक रूपमा बोल्नु भएन भने त्यो सरकारको दायित्व भएन, सरकार जनताप्रतिको उत्तरदायित्व भएन म भन्न चाहन्छु। किनभने जुन पनि नीति ल्याइरहेको छ भने हामीले कानुनमा के पढाएको छ भने जहिले पनि नीति ल्याइरहँदा सरकारले डकुमेन्ट्री रिसर्च र सोसाइटीका रिसर्च बेसमा ल्याउनुपर्छ। अहिले समाजमा के आवश्यकता छ, जनताको आधारभूत आवश्यकता अहिले के छ, त्यो तमाम रिसर्च गरेर के के हुन सकिन्छ त्यो विज्ञहरूको छलफल पश्चात त्यो नीति ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ मलाई लाग्छ। तर अहिलेको सरकारले न त सोसाइटीको एस्पेक्टमा प्र्याक्टिकल एप्रोच गरेको छ, न डकुमेन्ट्री रिसर्च गरेको छ, न जनताहरूको बिचमा गएर रिसर्च गरेको छ, न त विज्ञहरूसँग छलफल गरेको छ। आफ्नो मनमानी ढङ्गले जे जस्तो नीति लागिरहेको छ, परिरहेको छ, आफ्नो युवाको होचुवा तालमा सार्वजनिक गर्दै हिँडेको छ। र त्यो मलाई लाग्छ अहिले पनि कि टिक्छ कि टिक्दैन भन्ने मलाई लाग्दैन होला, किनकि एउटा विज्ञहरूको छलफल पश्चात जुन नीति ल्याइन्छ त्यो सकारात्मक हुन्छ, सदुपयोगको लायक हुन्छ। अब सपोज मेरो उमेरको हिसाबले म आफ्नै ढङ्गले कुनै नीति ल्याएँ भने मलाई कसले विश्वास गर्छ? सकिँदैन नि त। त्यस कारणले गर्दा प्र्याक्टिकल एप्रोचमा सरकार अहिले छैन, प्र्याक्टिकल एप्रोचमा सरकार जानुपर्छ र सोसाइटीको रिसर्च बेसमा जानुपर्छ भन्ने मलाई लाग्छ। र यदि प्र्याक्टिकल र सोसाइटीकल तपाईँको रिसर्च बेसमा गएन भने यो सरकारको अस्तित्व रहँदैन। आफ्नो मनमानी ढङ्गले कति दिनसम्म तपाईँ काम गर्नुहुन्छ, नीति ल्याउनुहुन्छ? कुनै पनि नीति ल्याउँदा जनताको लाभदायी हुँदैन भने त्यो नीतिको कुनै काम छैन, ढङ्ग छैन। त्यस कारणले गर्दा सरकार यसप्रति उत्तरदायित्व हुनुपर्छ मलाई जस्तो लाग्छ।
हो, अब प्रधानमन्त्री बालेन्द्र शाह केही बोल्नु हुँदैन, चुनावमा पनि जम्मा 36-37 मिनट जति बोल्नुभयो होइन। उहाँ निर्वाचित भइसके पछाडि संसदमा नि बोल्नु भएको छैन, प्रधानमन्त्री बन्नु भएपछि बोल्नु नै भएको छैन। कहिलेकाहीँ फेसबुकमा फोटो राख्नुहुन्छ, त्यो फोटोको कपी गरेर युवाहरू बसिरहनु भएको छ, जेनजी युवाहरू होइन। प्रधानमन्त्री बालेन्द्र शाहको यो गतिविधि तपाईँलाई चाहिँ कस्तो लाग्छ? हो साँच्चै नबोलिकन पनि गजबै काम गरिरहनु भएको छ जस्तो लाग्छ कि प्रधानमन्त्रीले केही धारणा सार्वजनिक गर्दै हुन्थ्यो, आफ्ना योजनाहरू सार्वजनिक गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस विषयमा तपाईँ आफै बुझ्नुहोला, कुनै पनि प्रधानमन्त्रीले, तपाईँ विश्वको जुन पनि प्रधानमन्त्रीको एउटा अवस्था हेर्नु, प्रधानमन्त्रीले जनताको प्रश्नको जवाब नदिइरहँदा सार्वजनिक मञ्चबाट त्यो साँच्चीकै जायजपूर्ण हो? यो विषयमा म भनिरहँदा पनि, मभन्दा पनि सञ्चारकर्मीका साथीहरूले बुझ्नुपर्छ। अब तपाईँहरू हेर्नुहोस्, कुनै सञ्चारकर्मी साथीहरूले प्रश्न सोद्धा बालेन्द्र शाहज्यूले प्रश्नको जवाब दिनु हुँदैन। किन दिनु हुँदैन? त्यस पछाडिको कारण के हो? त्यस पछाडिको बेसिक रिजन के हो? लजिक के हो? भन्नुपर्छ कि पर्दैन? सामाजिक सञ्जालमा टुलुक्क आफ्नो फेसबुक मार्फतबाट लेख्न पाइने, तर सञ्चारकर्मीहरूको माथि, सञ्चारकर्मीहरूको अगाडि प्रश्नको जवाब किन दिन नपाइने? वास्तवमा यसको पछाडि बेसिक लजिक के हो, रिजन के हो, जनताको बिचमा देखाउनु पर्छ कि पर्दैन? मलाई लाग्छ तपाईँले यो प्रश्न सोधिरहँदा यस प्रश्नको जवाब तपाईँहरू भित्रै छ, मलाई बढी भन्नु नै पर्दैन। किनभने हरेक नागरिकको अधिकार छ, हरेक नागरिकले अपेक्षा बोकेका छ कि अहिलेको प्रधानमन्त्रीले एकचोटि खुला मञ्चमा आएर जनताको नीतिगत र अहिलेको आधारभूत आवश्यकतालाई एकचोटि खुला मञ्चबाट सार्वजनिक गरिदियोस् भने हामी आभार हुनेछौँ। मैले अघि नै भने शरीरको अङ्ग बेचेर उमङ्ग गर्न सकिँदैन। त्यस कारणले गर्दा सरकारले जनता माथि आर्थिक भार बोकाएर जनतामाथि सरकारले आभास गर्न सकिँदैन। त्यस कारणले गर्दा सरकारले बुझ्नुपर्छ।
हो, अब तपाईँलाई फेसबुकमा चाहिँ तथा नाम गाली आउँदाखेरि त्यो रासोपाका मान्छेहरू त ट्याङ्की ट्याङ्क ठोकिरहेका छन् कमेन्ट होइन, त्यो कमेन्ट देख्दा मजा आउँछ कि के लाग्छ?
सर।
मजा भन्दा पनि एउटा म के भन्न चाहन्छु, चित्र गर्न चाहन्छु भने 23 गतेको आन्दोलनमा पनि मैले सहभागी हुँदै गर्दा धेरैजना एउटा मेरो भिडियोमा समाचारमा 3200 जनाले गाली गरेका थिए मलाई, त्यसको प्रमाण छु, उदाहरण छु। तर म के भन्न चाहन्छु, एउटा जुन नेरेटिभ सेन्स छ नि सोसियल मिडियामा, दुई चारजनाले गाली गर्यो, त्यसका समर्थकहरूले पहिला सुरुवात गर्यो, बाँकीको नेरेटिभ सेन्स त्यस्तै होला, त्यसको ब्याकग्राउन्ड रिसर्च गर्दैन। किनभने हाम्रो देशमा के छ भने प्र्याक्टिकल एप्रोच र सोसाइटिकल रिसर्च नामको शब्द हटाइदिएको छ डिक्सनरीबाट। जबसम्म यसको स्थापना हुँदैन, सिर्जना हुँदैन, यो देशको अवस्था यस्तै रहन्छ, तपाईँ बुझ्नुहोला। अब हेर्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु एक मिनटभित्रमा। अब हामी सरकारसँग प्रश्न गर्दा जनताले हामीलाई साहस प्रदान गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, तर आज त्यही घन्टेका समर्थकहरूले हामीमाथि आलोचना गर्दैछ। र कस्तो व्यक्तिले थाहा छ गाली गर्छ? जो व्यक्ति पिआरओ बोकेर विदेशमा बुढीसँग मौज मस्ती गर्दैछ, विदेशमा रहेका विदेशी महिलासँग बिहेबारी गरेर मौज मस्ती गर्दैछ, त्यस्ता व्यक्तिले नाना थरीको गाली गर्दैछ। त्यस्ता व्यक्तिले बालेन्द्र शाह र अहिलेको सरकारप्रतिको आपत्तिजनक गर्दैन, गलत काममा पनि वाहवाह गर्छ र सही काममा त भएको नि त हामी पनि समर्थन छौँ त। त्यस कारणले गर्दा जो पनि व्यक्तिले, हामी पनि अहिलेको सरकारलाई समर्थनमा छौँ, सकारात्मक हिसाबले छौँ, तर हरेक पाइलामा हरेक स्टेपमा यदि गलत गर्छ भने त्यसको प्रतिकार हामीले गर्छौँ। हामी सडकमा छौँ, सङ्घर्षमा छौँ, हामी प्रत्यक्ष तपाईँको प्रतिपक्षमा छौँ। त्यस कारणले गर्दा अहिलेको सरकारमा बलियो प्रतिपक्ष नभएको कारणले गर्दा लोकतन्त्रको अभ्यास र लोकतन्त्र बलियो त्यति बेला हुन्छ जब सरकारले जनताको कुरा सुन्छ, जनताको प्रश्नको जवाब दिन्छ, अनि यो देशमा लोकतन्त्र बलियो हुन्छ, नत्र भए यो देशको लोकतन्त्र मरेर जान्छ। तपाईँ लेखेर राख्नुहोला।
हस्, धन्यवाद धेरै धेरै।
धन्यवाद। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।